बोर्ड हेर्नुहोस्, बोर्ड एउटा प्रशासनिक व्यवस्था हो जो पश्चिम बङ्गाल सरकारद्वारा 2018 सालमा विशेष यो समतल क्षेत्रको तराई डुवर्स सिलगढीको गोर्खा कम्युनिटीको डेभलपमेन्टको लागि गठन गरेको एउटा व्यवस्था हो। र त्यो व्यवस्थामा एउटा कमिटी बनाइएको थियो जो नोमिनेट बडी हो, जसमा चेयरम्यान श्री मोहन शर्माज्यू हुनुहुन्थ्यो र भाइस चेयरम्यान म स्वयं थिएँ। र उहाँले केवल बोर्डको मात्रै चेयरम्यानको पदबाट रिजाइन नगरेर उहाँले अन्य 9वटा प्रशासनिक पदबाट पनि रिजाइन गरेको छ। त्यसले गर्दाखेरि अहिले चुनावको समयमा त एमसिसी लागेको छ, मोडल कोड अफ कन्डक्ट छ, त्यसले गर्दाखेरि अहिले बोर्डले कुनै पनि कामहरू केही पनि गर्नु सक्दैन। र भोलिको दिनमा नयाँ सरकार गठन गरेपछि सरकारले जो एउटा रणनीति अपनाउँछ वा जो एउटा कार्यप्रणालीमा जान्छ त्यही हिसाबमा बोर्डको अस्तित्व रहन्छ।
भोलिको दिनमा मानिलिनुहोस् सरकार बदली भयो, त्यस समय पनि यो बोर्ड यथावत रहन सक्ला?
पश्चिम बङ्गालमा कुनै पनि हालतमा यहाँ सरकार परिवर्तन हुनेवाला छैन। यो भारतीय जनता पार्टीको जसरी प्रचार मात्रै छ कि यहाँ तृणमूल कङ्ग्रेसलाई यहाँ हराउने, बङ्गालमा भाजपाको सरकार आउने, यो एउटा अङ्ग्रेजीमा भनौँ भने यो एउटा बज मात्रै गरेको हो र यहाँ कुनै यस्तो सम्भावना छैन। जस्तो प्रकारले यो विगत 10 वर्षमा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले विकासमूलक कार्य गरेको छ, केवल मात्र गोर्खाको लागि मात्र नभएर आदिवासी होस्, राजवंशी होस्, अन्य जति पनि हिन्दी भाषीहरू होस्, जम्मैको लागि उहाँले काम गरेको छ, चिया बगान क्षेत्रको लागि होस्। र त्यो आधारमा यो पालि पनि पूर्ण बहुमतमा पश्चिम बङ्गालमा तृणमूल सरकार आउँदैछ। त्यसले गर्दाखेरि यहाँ बीजेपीको कुनै कुरा नै छैन।
विमल गुरुङ स्वयं नै यसपालि एलायन्स हुनुभएको छ र संयुक्त कार्यक्रमहरू गर्ने पनि योजनाहरू अहिलेसम्म देखिएको छैन, के कारणले हुन?
संयुक्त कार्यक्रमहरू भइरहेको छ। अहिले विगत केही दिन अगाडि उहाँ कालचिनीमा हुनुहुन्थ्यो, कुमारग्राममा हुनुहुन्थ्यो, त्यस पश्चात सायद आज मादरीमा हुनुहुन्छ र भोलिदेखि स्वयं यहाँ नगरकटामा हुनुहुन्छ। यो संयुक्त कार्यक्रम नै भइरहेको छ। यस रूपमा राजनीतिमा कुनै पनि पर्मानेन्ट मित्र पनि हुँदैन, पर्मानेन्ट शत्रु पनि हुँदैन। आज भारतीय जनता पार्टी चाहिँ के हो भन्ने कुरो चाहिँ अब बिस्तारै बिस्तारै सबैले बुझिसकेको छ। यो एउटा अलायन्स जो भएको छ, यो समस्त तराई डुवर्स सिलिगुडी पहाड यो सबै जग्गामा शान्ति समृद्धि बनाइराख्नु, विकास अगाडि लिएर जानुको लागि यो अलायन्स भएको छ। र निश्चय हामी मिलेर संयुक्त रूपमा कार्यक्रम गरेर हामी जति पनि तृणमूल कङ्ग्रेसको प्रार्थीलाई हामी आउनेवाला दिनमा विजय बनाउँछौँ।
भाजपाले हरेक सभा या जनसभामा गोर्खाको समाधानको निम्ति हामीले सङ्कल्प पत्रमा पनि हालेको छौँ र हामी यो कुरा पुरा गर्छौँ, के भन्नुहुन्छ यस विषयमा?
अब हेर्नुहोस्, सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले अहिले होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि हालेको हो। जति बेला जसवन्त सिंहलाई एमपी बनाएर, जति बेला बङ्गालमा भाजपाको एमपी थिएन, प्रथमचोटि यहाँबाट एमपी बनाएर जाँदा पनि भाजपाले त्यो त्यति बेलाको उनीहरूको चुनावी मेनिफेस्टोमा पनि उहाँहरूले त्यो उल्लेख गरेको थियो। त्यसमा उनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन नभनेर long pending demand of Terai Dooars Gorkha and Adivasi भनेर उल्लेख गरेको थियो। तर 2014देखि लिएर आज 2019 दुईवटा 10 वर्षको टेनर खतम हुँदाखेरि पनि भाजपाले गोर्खा समुदायको लागि एउटा पनि काम गरेको छैन। जसमध्ये प्रमुख मागमध्ये जो 11वटा जातलाई जनजातिको मुद्दा थियो, जसमा राज्य सरकारले अलरेडी एनओसी दिएर दिइसकेको छ, एउटा जनजातिको मुद्दामा पनि भाजपाले यो काम गर्नु सकेको छैन। त्यो छोडिदिनुहोस्, पहाडमा सेन्ट्रल युनिभर्सिटीको कुरा थियो, यो त सानो सानो विषय आज सरकारले चाह्यो भने गर्नुपर्ने विषयहरू यो धरी गरेको छैन। त्यसैले गर्दाखेरि योपालि चाहिँ कुनै पनि गोर्खा कम्युनिटिजहरू, गोर्खा समुदायहरू चाहिँ भाजपाको जुन एउटा मतलब भावनात्मक जो हाम्रो एउटा सेन्टिमेन्टसँग खेलेर जो भोट लिने उनीहरूको एउटा प्रयास छ, त्यो चाहिँ विफल हुन्छ। जति बेला वामफ्रन्टको सरकार थियो, 35 वर्षको शासनमा तपाईँले वेजेसको रेकर्डलाई तपाईँले हेरिहाल्नुहोस् कति रुपियाँ बढ्थ्यो। र अहिले विगत 10 वर्षमा तृणमूलको सरकार आउनुको बादमा आज हाजिरी वृद्धि भएर 67 रुपियाँदेखि 202 पुगिसकेको छ। र यो 67देखि 202मा 10 वर्षको टेनरमा यति हाजिरा बढेको छ र विगतको 35 वर्षमा कति हाजिरा बढेको छ त्यो तपाईँले हिसाब गरिहाल्नुहोस्। दोस्रो कुरा, पश्चिम बङ्गाल सरकारले अहिले जुन परियोजना सुरु गरेको छ चाय सुन्दरी भनेर, जुन चाहिँ हाम्रो श्रमिकहरूको लागि अहिले फर्स्ट फेजमा विशेष गरिकन सिख गार्डनहरूमा यो सुरु भइरहेको छ र बिस्तारै बिस्तारै सबै गार्डनमा यसमा नै हामीले घरको लागि पनि पट्टाको लागि पनि यो व्यवस्था गरेर नै यो कामहरू गरिरहेको छ। त्यसले गर्दाखेरि मुख्यमन्त्रीले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ र अरूले धेरै कुरो भन्छ तर गर्नु चाहिँ केही पनि गर्दैन। मैले भनिहालेँ त, भाजपाले आज 10 वर्ष केन्द्रमा भाजपाको सरकार छ र पश्चिम बङ्गालमा तृणमूलको 10 वर्षको सरकार छ। यो 10 वर्षको दुईटै सरकारको तपाईँहरूले कामलाई हेर्नुहोस् न, ममता ब्यानर्जीले के गरेको छ, मोदीले के गरेको छ। जुन आश्वासनहरू मोदीले दिएको थियो 15 लाखदेखि सुरु गरेर आज त्यो 15 लाख रुपियाँले दिने गरिब मान्छेले पाउँछ, स्विस ब्याङ्कबाट पैसा लिएर आउने, काला धन लिएर आउने भन्ने कुन चाहिँ पुरा भएको छ? कुनै पनि पुरा भएको छैन। आज तपाईँले हेर्नुभयो भने जुन 63 रुपियाँको पेट्रोल अहिले 100 रुपियाँ भइसक्यो। आज डिजलको दाम लगभग 100 पुग्नु आँटिसक्यो। आज ग्यास सिलिन्डरको दाम 400 रुपियाँको ग्यास सिलिन्डर आज 1000 रुपियाँ पुगिसक्यो। र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी चाहिँ यो विश्वको सबैभन्दा ठुलो बीजेपीलाई चाहिँ म भारतीयको झुटा पार्टी भनेर भन्छु। उनीहरूको कथनी र कर्नीमा चाहिँ फरक छ। तर ममता ब्यानर्जीले जो भन्छ त्यो गरिरहेछ। साधारण उदाहरण, आज हाम्रो केही दिन अगाडि बानाहाटको एउटा प्रशासनिक ब्लक घोषणा भयो। एउटा सानो हाम्रो यत्रो वर्षौँ दिनदेखिको माग थियो, वामपन्थको बेलादेखि यहाँका मानिसहरूले यो माग गरेको थियो, आज उहाँले यो पुरा गरिदिनु भयो। हाम्रो प्रशासनिक सुविधा यहाँ हुन्छ। यस्तो धेरै छ, हिन्दी कलेजदेखि सुरु गरेर शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा, स्वास्थ्य साथी भनेर जुन 5 लाख रुपियाँको इन्सुरेन्स, यस्तो विभिन्न परियोजनाहरू छ जो पश्चिम बङ्गाल सरकारले चलाइरहेछ र हामी विश्वस्त छौँ कि यही चिजलाई हेरेर यहाँका जनताले तृणमूल कङ्ग्रेसको प्रार्थीलाई विजय बनाउँछ।
सबै दलको साथसाथै एक समग्र सिङ्गो गोर्खा जातिको अस्तित्व बोकेर हिँडेको board Terai Dooars Gorkha development and cultural बोर्डको भाइस चेयरमेन पनि हुनुहुन्छ। तर यहाँ कतिपय गोर्खा समुदायहरू आर्थिक स्थितिदेखि पनि तल झरेका छन्। उनीहरूले अहिलेसम्म बोर्डबाट सहयोग पाएका छैनौँ भन्छन् नि, के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, अब के छ भन्दाखेरि यो बोर्ड गठन भएको बेसी समय भएको छैन, 2018मा लास्टमा गठन भएको। त्यसले गर्दा जुन दुई आर्थिक कोष बोर्डले पायो त्यो आर्थिक कोषले तपाईँहरूको आँखाको अगाडि छ। हामीले विराट कहिले पनि नबनिएको हाम्रो गोर्खा समाज भवनहरू, एउटा समाज भवन कमसेकम हामीले 1 करोड 15 लाख रुपियाँको लागतमा लुक्सानको त तपाईँको बनिसक्यो, जयगाउँको कम्प्लिट भइसक्यो, चमर्चीको 80-85% काम भइसकेको छ। त्यो छोडेर जति पनि नेपाली स्कुल्सहरूमा हामीले नानीहरूको लागि डिजिटल क्लास भनेर सबै जग्गा 1-1 लाख रुपियाँको हामीले डिजिटल क्लासको लागि फन्डहरू हामीले एलोट गरिदिइसक्यो। यसपालि पनि हामीले मादारीहाट ब्लकको वीरपाडामा र मेटली ब्लकको सामसिङमा हामीले 1 करोड 15 लाख रुपियाँको यो स्याङ्सन गरेको छौँ। 50वटा पिउने पानीको रिग बोरहरू हामीले स्याङ्सन गरेको छौँ। तर मोडल कोड अफ कन्डक्ट छ, अब भारतको एउटा प्रणालीमा हामीले यो एमसिसीलाई मान्नै पर्छ। त्यसले गर्दा कति जग्गा हामीले काम गर्नु सकेको छैन। यो 2 वर्ष यो बोर्ड भयो, यसलाई जति भोलिको दिनमा अझै यसलाई समय पायो भने निश्चय यसले काम गर्छ। हामीले हाउसिङ स्किम्सहरू अन्य अन्य पनि अब अहिले त चुनावको बेलामा यो सब कुरा गर्नु मिल्दैन, जति पनि हामी सक्छौँ हामी निश्चय काम गर्छौँ,
नगरकट्टा क्षेत्र अनि बानाराट क्षेत्रमा विशेष गरी नेपाली स्कुलको डिमान्ड चलिरहेको छ, यसमा बोर्डले कुनै पहल गर्न सक्छ?
निश्चय गर्छौँ। हामीले यो कुरा राज्य सरकारसँग पुर्याइरहेका छौँ र तपाईँले प्रत्येक ममता ब्यानर्जीको मिटिङमा तपाईँले हेर्नु भएको छ कि उहाँले लगभग 200वटा हामी स्कुल बनाउँछौँ, नेपाली स्कुल, राजवंशी स्कुल भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र सरकार बन्यो भने निश्चय जुन जुन ठाउँमा नेपाली भाषीहरू छ त्यहाँ हामी नेपाली स्कुल बनाउँछौँ र यो चिज हामीले राज्य सरकारको अगाडि राख्छौँ।